दर्शक महानुभाव, हामी पोखरा 17 वडा नम्बर 17 यो घारीपाटन भन्छ यसलाई होइन, घारीपाटन साङ्ग्रेला टोलमा छौँ। खास गरी वडा नम्बर 17मा अरू भर्खर हामीले केही एउटा भिडियो देखाएका थियौँ जहाँ राहत नपाएर मानिसहरू वडा कार्यालय घेराउ गरिरहेका छन्। त्यहाँ प्रहरीले केही समन्वय गरे पछाडि हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि अर्को एउटा गजबको अनौठो दृश्य देखियो। वडा नम्बर 17ले बाँडेको राहत हेर्नुहोस् त दर्शक महानुभाव, यो तेल, ए भगवान, यो कति दिनला हो यो तेल? यो कसको हो यो तेल? कसको? बुवाको हो? बुवा के हो नाम यो? दाइ एकचोटि तपाईँ घर भएको मान्छे, ए हेर्नुहोस् त राहत। वडा कार्यालयले राहत दिएको रहेछ है। कौन एउटा पोको बरु नभए नदिएको भए हुन्थ्यो, जे जे पुग्छ त्यो दिएको भए हुन्थ्यो। ए भगवान, लाल रहेछ यो। के हो यो? केरा हो है।
आमाले वहीँ छोडेर आउनुभयो।
नुन वहीँ छोड्नु
एउटा पोका नुन तिनजनाले बाँड्ने।
अनि तपाईँले छोडिदिनु भयो, खाऊ तिमी भनेर, मलाई चाहिँदैन त्यो
होइन, यहाँ साथीलाई।
ए साथीलाई, ए अब यो को कोले पाउनु भएको?
साथीलाई। हामीले
यो कसको हो?
एउटा पोको तेल
खै त यसको अरू पोको कता गयो? कतिजना? खै हेर्नुहोस् त एकचोटि।
त्यो दुईजनाले बाँड्ने।
यो दुईजनाले बाँड्ने अरे? यो को कोले बाँड्ने हो यो? तपाईँले र उहाँले? ए तपाईँको कतिजना हुनुहुन्छ?
हो, त्यो पनि दुईजनाले बाँड्ने।
यो तेल त सिँगै पाएको छ, कसले पाएको सिँगै? ए यो पनि आधा आधा गर्ने? आधा आधा। के हो हजुरको नाम भन्नुहोस् त? घर चाहिँ कहाँ हो? यहाँ भाडा बस्नु। रात तपाईँले पाउनुभयो जे होस् होइन? के भयो यो भन्नुहोस् त ल, अलि बुझिएन, यो हल्ला पनि भयो।
यो सबै नि यो हामी दुईजनाले बाँडेर लिने।
कतिजना हुन्छ तपाईँको परिवारमा?
हामी तिनजना।
तपाईँको परिवारमा तिनजना, तपाईँको परिवारमा तिनजना, छजनालाई तपाईँ दिनदिनै पकाउनुहुन्छ होइन? छजनाको परिवारलाई यो पकाउँदाखेरि चाहिँ कति समय कति छाक हुन्छ यो? बिहान खाना खानु पर्यो, बेलुका खाना खानु पर्यो, दिउँसो खाजा खानु पर्यो। त्यो तेल प्रयोग गर्यो भने कति कति छाक्ला हुन्छ यो? भन्नु न कति हुन्छ तपाईँले पकाउँदाखेरि? दुई छाक हुन्छ हो। ए तपाईँ यहीँको बुवा? रात देख्नुभयो?
देखियो।
के भन्नुहुन्छ ल भन्नुहोस् न।
भएन भन्छु मैले, के भन्नु?
भएन।
भएन। यस्तो ए बिजोग भयो त, बरु फर्काइदिए भनेको मैले यिनीहरूलाई। बरु फर्काइदिए भनेको। त्यो अध्यक्षले खास फर्काइदियो क्या बेकारमा।
बरु अध्यक्षले खास फर्काइदिनु।
फर्काइदिनु। यस्तो बिजोग गरेर के राख्नु हुँदैन।
फेरि घरमा खाने छैन होला नि त।
छ, त्यतिले खानु पाएछ नि त।
आजसम्म यत्रो बन्द त टारियो भने अब दुई साग यति खाएर हाम्रो बन्द टार्छ त। अब अझै एक महिना होला बन्द होइन, यतिले त हाम्रो रात त पुरा हुन्न नि त होइन र।
त्यो भन्दा चाहिँ सुरुमा चाहिँ आउँदाखेरि के के आउँछ, कति आउँछ भनेको थियो?
अब त्यो त थाहा भएन, त्यो चाहिँ के भन्नु
वडामा कति बाँड कतिलाई पुग्दाखेरि कति कति पाउने,
कहिले नामै आएन भन्नुहुन्छ, कहिले फोटोकपी नै पुगेन भन्नुहुन्छ, कहिले फोटो पुगेन भन्नुहुन्छ। अहिले यसको उद्देश्य चाहिँ यस्तै रहेछ।
यो रात त साह्रै नै थोरै नै भयो, सरकारले यति नै दियो भनेर पठाएको भयो त। अब
सरकारले यति नै पोको पारेर पठाएको भन्नुहुन्छ, भए ठाउँमा जाने भने यही पोको पारेर पठाउनु भएको।
यति रातले त दुईजनाले त कहाँ हो?
बाँडिरहेको छ अहिले।
त्यहाँ छ जानु।
त्यो हाम्रो दाइको नाम के हो उहाँको?
मनबहादुर।
मनबहादुर।
यहीँको होइन त?
हजुर, यहीँको।
अनि रात चाहिँ के छ तपाईँलाई राहत?
होइन, हामीलाई राहत त अब हाम्रो नाम त लेखेर गएका, तर नाम लेखेर गए पनि जो अलिक पीडित छ, जसले काम गर्न कमाइ अनुसारले खान सक्छ त्यसलाई पर्दैन, हामीले पर्दैन भनिदियौँ। जो पीडित छ, भाडा बस्ने छन्, जो भाडा बस्ने छन् उनलाई राम्रोसँग दियोस् भन्ने मेरो भावना।
तपाईँ पनि जानुभएको थियो नाम टिपाउन कि?
नाम त यही टोलमा टिपेरै लगेका, आफै आएर टिपेर लगाउन्। जो धेरै नै ऊ असहाय छ त्यसले पाओस् भन्ने मेरो।
तर यो रातको नाममा पनि यो हेर्नुहोस् त कस्तो
बिजोग भएछ। एमाले सरकारले बिजोग गर्यो।
लाउनु त्यस्तो सबै हो नि त, यहीँ गएर उठाएर दिन्छ नि
बरु हामी उठाएर खुवाउँछौँ नि।
हेर्दै हेर्नु त आमा।
अब चर्मा लाजै नभएको नि यहीँ गएर हेरेर उठाएर धेरै हुन्छ।
आन्टी तपाईँले देख्नुभयो?
हो त नि, हेर्नु त यस्तो पनि हो त, सरकारले पठाएको धन पनि गरिब बिरामीले खान नपाउने
ठुलो मान्छे झन् बेकुफ चोर गुन्डा
यस्तो। अनि हो त नि,
यो
तेल लिएर जाऊँ न।
रुन मन लागेको छ।
रुन मन लाग्यो यो देखेर, यस्तो पनि दिने हो।
दर्शक महानुभाव, वडा नम्बर 17ले दिएको त्यो एकजनालाई हो, एकजनाको भागमा यति राहत यति पर्छ दर्शक, एक चौथाइ हो लगभग, त्यो नि पुग्न पुग होला।
एक चौथाइ होला।
यो प्लास्टिक त खनाउँदा त दुई छाक त यहीँ जान्छ। यो पिना भएको तेल सरकारले दिएको राहत, यो भाँडा खनाउँदाखेरि आज त यसै लाग्छ होइन र?
भोकभोकै मर्ने हो र हामी। अनि यस्तो
कसको सम्हाल्नु त फेरि बा लाउनु यो उहाँ हुनुहुने रहेछ। के बा नाम? कति वर्ष हुनुभयो?
72।
72 वर्ष हुनुभयो। अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो कोही छैन।
कोही पनि हुनुहुन्न। राहत पाउनु भयो चाहिँ यति, तैपनि अब यो दुई छाक चाहिँ हुन्छ। के गर्ने अब दिएको राहत अब
चारजना खाने।
ए चारजनाले खाने रहेछ। खै तपाईँ दिनदिनै खाना पकाउनुहुन्छ नि? चारजनालाई यो पकाउँदाखेरि कति हुन्छ?
कति हो नि यो चारजनालाई पकाउँदा 3 छाक होला।
3 छाक त होला।
3 छाक होला, यसमा 2 छाक छैन, त्यसलाई छैन।
भनेको अब बिहान खानुभयो खानु भएन, अब भरेर भोलि बिहानलाई।
बिहान बेलुकालाई होला,
के टिका टिप्पणी गर्ने यो विषयमा, के भन्ने यो विषयमा?
यो रात के कसरी बाँडेको यो? यस्तो रातमा के बाँडेको?
होइन, अरू के होइन, सरकारले बाँड्दै नबाँडे गरिबी त्यसै हटिहाल्छ नि, खाना नपासी गरिब मरिहाल्छ होइन। गर्दै नगर भन्छ होइन, सरकारले गरिबी हटाउनु भन्छ, रात नबाँड्दै नि गरिब मरिहाल्छ नि,
आनन्द हुन्छ।
यस्तो दिएर एक दिनको लागि दिएर हुन्छ।
भोकै मारे त भइहाल्यो नि होइन, भोकै त मरिन्छ यस्तो भएपछि।
अरू पनि हुनुहुन्छ यस्तै आधा आधी पाउने?
हामीलाई त केही पनि छैन।
भाडा बस्ने नि 3जना थिए, एकजनाले पाइन, दुईजनाले पाएका, त्यति पाएछन्।
हजुरआमा के भन्नुभएको?
हामीलाई त दिएन, केही पनि दिएन।
कतिजना हुन्छ?
मेरो 4जना छौँ।
ए
कहाँ बस्नुहुन्छ नि?
कमाउनु त एउटा मात्रै।
कमाउने कोही छैन, नाम लेखेर लथे।
नाम सबैले लेख्न दिनुभयो, पछि आए।
अनि यसले त यो राहतले त झन् जुन पीडा थियो नि त्यो माथि झन् पीडा थपे जस्तो भयो।
झन् पीडा थपिएको यो राहतले। यति रात खाएर हामी कति दिन बाँच्ने हो र? कच्छाको हुन्छ यति रात।
अनि यति खाएर मान्छे बाँच्छ?
खाएर कति दिन बाँच्छ मान्छे?
त्यसै खान नपाएर मान्छे मर्ने जस्तो सम्भव।
कसो अरे आमा?
जात फाल्यो र जात।
के अरे नाम के?
म यहीँ सोम विश्वकर्मा, यहीँको बासिन्दा। अस्ति मैले चाहिँ वडाकै प्रतिनिधिहरूलाई पनि फोन गरेको थिएँ। तपाईँको यहाँ चाहिँ बिहान श्रमिक गरेर अब भनौँ न त्यस्ताको नाम चाहिँ छुट्याएर रहेछ यो टोलको अध्यक्षहरूले। मैले चाहिँ होइन त्यस्तो मान्छेको त राख्नु पऱ्यो नि त।
छुटेको भए राम्रो हुन्थ्यो।
एक्ज्याक्टली त्यही भनेको त नि कि अब यस्तो त अब भन नि त, यो त गरेर के तपाईँको नाम टिपारेर लोगो तपाईँको 10-12 दिन भइसक्यो होइन। त्यही पनि यो चाहिँ अब यहाँको टोलको अध्यक्षले बुझेर आएर अनि फेरि उहाँले बाँड्नु भएको रहेछ कि फेरि यो पर्सनल बोलाएर चाहिँ दिनुभएको चाहिँ होइन।
ए यो वडाबाटै आएको राहत हो?
वडाबाट आएको, टोलको अध्यक्षले लिएर आएर अनि त्यहाँबाट यसरी ल्याएर यो दाल चाहिँ दुईजनाले बाँडेर खानु भनेको होइन। तेलकै दाल रे
यो दाल दुईजना,
तेल हेर्नु, तेल दुईजनालाई, यो दुईजनालाई तेल के हिसाबले दिएको ल यो तेल हेर्नु त ल, यस्तो यो जनावरलाई पनि दिँदैन यसरी। ल हेर्नुहोस् यस्तो छ यो।
लिएर जानु न,
हामी चाहिँ एकचोटि चाहिँ त्यो टोलको अध्यक्षसँग चाहिँ गएर बुझ्छौँ कि के
टोलको अध्यक्ष हजुरहरूलाई के हुन्न कि हामी जान्छौँ।
होइन, वडामा नि अहिले घेरिरहनु भएको त्यहाँ एक थरी, म भर्खर वडाबाटै आएको, त्यहाँ पनि अझै चाहिँ कतिपय मान्छेहरू चाहिँ राहत पाएन भनेर अहिले पनि घेरिरहनु भएको छ त्यहाँ है। यो के हो भने खास हाम्रो उद्देश्य चाहिँ के हो भने कम्तीमा पनि चुलो बसेकाहरूले चाहिँ राहत पाउनु पर्यो होइन। 2-4 दिन 10-8 दिनलाई पुग्छ भने बरु अर्को प्याकेज आउला, सरकारले फेरि अर्को घोषणा गर्ला के गर्ला, तर यो बिजक तरिकाको चाहिँ गर्नु
यस्तो टोलमा आमा समूह छ, संस्था छ होइन। तपाईँको यस्तो बेलामा त त्यो त्यसमा कोषमा पसेको पैसाले के गर्ने हो र? ल वडाले सक्दैन, सरकारले सक्दैन भने त्यो कोषबाट निकालेर अलिकति चाहिँ हेर्न सकिँदैन।
ठुलोबाट मान्ने गुन्ने भनौँ न, मान्ने गुन्ने मान्छे
त्यही हो कि। यो तेल हेर्नुहोस् त,
यो तेल त एक डाडु छ होला,
यो त्यही पनि दुईजनालाई बाँडेर खा भनेको
एक डाडु होला यो तेल।
एउटा भाउजू भाउजू देउर हुन्छ, उनीहरू कोही पनि छैन, भाउजूले पालेको हुन्छ क्या उनलाई है।
एक डाडु
र अब यिनको घरमा 4-5 जना परिवार छन्। अब भरे त एकै छाक हो यो त, एक डाडु त एकै छाक हो।
एक डाडु।
यति तेल दिन किन दियो भन्नु पारो पर्यो, नदिए भन्नु मैले भाइ बाबु मलाई छाक बस्यो मेरो घर भन्नु न उनले, म दिन तयार छु नि बरु चामल बरु त्यो पो हुनुपर्छ त। सरकारले दिएको जाब 5 किलो चामल बाँडेर कति खाने, कतिजनाले कति खाने ल भन्नु त।
ए त्यो चामल नै दुईजनालाई हो,
दुईजनालाई हो नि, एकजनालाई होइन नि त्यो त।
एक डाडु
त्यो बाँड्ने हो सबै, हेर्नुहोस् बाँड्ने हो त्यो।
के बोल्न भन्दा नबोल्न बेस हुन्थ्यो, के बोल्ने भन्ने के भन्ने ल।
हो त, हो त, बोल्नै सर लाजै लाग्दो भयो, बोल्नै लाज लाग्ने भयो, के बोल्ने हो?
बरु जनतालाई आस नदेखाएको है आनन्द हुन्थ्यो, आस देखाएर बरु यतिकै हुनेरी दिएका हुन्थ्यो। यस्तो पाराले दिएर त के गर्ने, कति त बाँड्ने।
उहाँलाई देखाउनु पर्यो, उहाँले भरे टेलिभिजनमा देखाउनुहुन्छ तपाईँलाई।
अब देखाउनु देखाइएको र अब मनमा हुने नहुने उहीँ जान्नुहुन्छ। अब देखाउनु देखाएको छ भन्ने कुरा भनेको छ।
यो तेल आधी लिटर छ है,
त्यो दुइटाले बाँड्ने, घरिघरि बाँड्ने
अब दुईटाले बाँड्ने। अब यो त्यति हुन्छ होला, यसको हाफ।
चाहिँ वडा नम्बर 17 घारीकुना भन्छ यसलाई, होइन, घारीकुलो चाहिँ हामी छौँ। भर्खर मात्र तपाईँले हेर्नुभयो करिब करिब एक डाडु चाहिँ तेल र चाहिँ अब त्यो नुन एकजनाले चाहिँ त्यो साह्रै नै थोरै भयो भनेर एकजना आमाले लानु भएन छ, अर्कै साथीलाई दिनुभएछ। र चाहिँ त्यो चामल 5 पाथी होइन, 5 पाथीमा पनि दुईजनालाई बाँड्नुपर्ने त्यो खालको अवस्था हामीले तपाईँलाई देखाइसकेका छौँ। यो चाहिँ कसरी वितरण हो, यो किन वितरण गर्दाखेरि खुसी नै भएर वितरण गर्नुभएको छ कि के हो भनेर चाहिँ हामी घारीकुला टोल विकास संस्थाका अध्यक्ष चाहिँ विजय आचार्य सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर स्वागत छ।
हजुर नमस्कार।
मुसुक्क हाँस्नुभयो सर, आज बिहान वितरण गरेको राहतले चाहिँ खुसी हुनुहुन्छ तपाईँ?
कार्यक्रम रातले खुसी के हुनु, के त्यो एउटा झारझारी काम मात्रै भयो कि हामीलाई नै बरु तपाईँहरूले त्यही टोलमा उठाउनुहोस्, कसरी हुन्छ गर्नुहोस् भने भए हामी बरु त्योभन्दा बढी गर्न सक्थ्यौँ होला, हामीले चन्दा सङ्कलन गर्न सक्थ्यौँ होला हुनेसँग। अब त्यो के हो भन्दाखेरि एउटा दियो भन्ने अनि हामीलाई आएर टोल विकास संस्थाको अध्यक्षहरूलाई अप्ठ्यारो बनाउने परिस्थिति, झगडाको परिस्थिति सिर्जना परिस्थिति गर्ने सिर्जना परिस्थिति मात्र सिर्जना भएको छ।
तपाईँहरूले यो आधा चाहिँ फुटालेर एक डाडु तेल चाहिँ बाँडिन्न हामी राहत, बरु तपाईँहरू नै जिम्मा लिनुहोस्, हामी त्यो जिम्मा लिन सक्दैनौँ भनेर किन नभने?
हामीले भने हो हिजो बैठकमा
एकजना एउटा परिवारमा 4जना मान्छे छन्, तपाईँको घरमा कतिजना हुनुहुन्छ?
मेरो घरमा 7 जना छन्,
7जना हुनुहुन्छ। तपाईँको चाहिँ एक पोका तेलले कति दिन पुग्छ बुवा? ल आफै एकदम भन्नुहोस् त।
पुग्दैन त्यो दिनुभन्दा
4-5जना भयो, 4जना भएकोमा चाहिँ तपाईँले अर्को प्लास्टिक खोजेर त्यो तेल बाँडफाँड ती यस्तो पनि राहत जायज हो यो महामारीको बेलामा भन्नु?
अनि जायज होइन। अब किनभने हामीलाई पुग्दैन, यसरी हामी बाँड्न सक्दैनौँ, त्यही भएर वडाबाटै बाँडियोस्, हामी यहाँ बाँडेनौँ भने हामीले उठाएकै आवाज हो।
किन बाँड्नु हो त अनि आज चाहिँ?
अनि आएपछि अनि त्यहाँ हिजो ल्याएर छोडिदिएँ होइन, ल्याएर छोडेपछि अनि त्यहाँ कति पुग्छ पुग्दो सक्दो, अब हामीले भरे अनुसार फर्म अनुसार हामीले जति पठायौँ त्यो पुग्दो अनुसार
यो बेला भने त खास गरी यो चाहिँ कम्तीमा पनि दुःख पाएकाहरूलाई, चोट परेकाहरूलाई, पीडा परेकाहरूलाई मलम लगाउने हो नि।
हामीले त त्यसैलाई पनि दिएका छौँ, हामीले घर कसैलाई दिएका छैनौँ, त्यसै दिएका छैनौँ।
तर तपाईँले एक डाडु तेल छर्केर दिएर त झन् अमिलो छरे जस्तो भएन र त्यो घाउमा।
हामीले राम्रो भयो भने त भनेकै छैनौँ नि, हामीले त प्रश्न पुग्यो भनेकै छैनौँ। हामी त्यसलाई त्यसरी दिनुभन्दा बरु नदिएको भए हुन्थ्यो, बरु हुन्थ्यो।
अब के गर्ने? एक अर्थले चाहिँ तिनीहरूले राहत पनि लैसके, फेरि दिने हो तिनीहरूलाई पुग्दैन भनेर तपाईँ दिन सिफारिस गर्नुहुन्छ कि यो के हो, यो के गर्ने होला भन्नुहोस् त?
अब के दिएपछि अब के सिफारिस गर्ने र सिफारिसको अर्थ के रह्यो र अनि के भयो भन्ने कुरो पनि भएन कि। हामीसँग पहिला सिफारिस मागियो, पहिला नाम पठाउनु नाम पठाइयो, पछि फर्म आयो, फर्म भरेर नागरिकताको बिजातिर नागरिकता खोज्नु र फोटो टाँस्न, फोटो पनि टाँस्नु पऱ्यो, बनाउनु पऱ्यो, त्यही खर्च भयो। त्यो लिएर गएपछि बल्ल आएछ अब यसरी त्यही माथि
त्यो हाफ प्याकेज पाउनेले जसले मैले त्यो एक डाडुको चाहिँ तेलको कुरा गरेको छु, त्यो प्याकेज पाउनेले त्यो खर्च उठ्यो।
त्यो खर्च त अब के उठ्ने नउठ्ने त्यो
यो बन्दको बेला 300 रुपियाँ तिरेर फोटो खिचेको भनेर भन्नुभयो, पर्न नै पर्छ।
अनि अप्ठ्यारो स्थिति छ कि यस्तो स्थितिमा यसरी रात दिइदिनु भएन कम्तीमा।
300 रुपियाँ तिरेर फोटो खिचेर 10, 15, 15, 20 रुपियाँ तिरेर चाहिँ तपाईँको चाहिँ फोटोकपी गरेर यहाँदेखि त चाहिँ वडामा चाहिँ होइन यहाँसम्मको प्रोसेस, तपाईँहरू जान आउनुको खर्च पनि जोड्नु, त्यो प्याकेजमा खर्च पनि नपुग्ने
अब त्यो हाम्रो हिसाबमा त के हुन्थ्यो भने कम्तीमा 7 जना परिवारलाई एक बोरा चामल, 2 किलो दाल, एक पोका नुन, एक पोका तेल दिएको भए कम्तीमा रात बरु अलिकति हुन्थ्यो होइन।
हो। हो।
त्यो नपुग्दो किनभने करेका छ यस्तो भयो। अब के गर्ने हामी, अब भएको कुरो अब पाउनु हामीले पाउनु र भन्न आउँछन्, अब भएको ल्याएको चिज बाँडिदिनै पऱ्यो, राखेर भएन हामीलाई पनि त्यो टाउको खाने काम भयो, झगडा गर्ने काम मात्रै, सिर्जना गर्ने काम मात्रै गरियो कि यसैले यसले हामीलाई पनि सन्तुष्ट छैनौँ हामी।
मेरो टोपराज ढुङ्गाना
त्यो राहत चाहिँ अहिले यो महामारीको बेलामा वडा नम्बर 17 मा आज हेरियो घारीकुनामा चाहिँ राहत वितरण भएको तपाईँलाई थाहा छ?
मलाई थाहा छ, बिहान वडा सदस्य आउनुभएको थियो, हामीले यहाँ यसरी यसरी बाँड्दैछौँ, तपाईँलाई के छ भन्थ्यो। म अब सुतिरहेको छु, आराम छु र बाँड्नु बसेको छु म, त्यही हो, अहिले चाहिँ हिँडेको छुइनँ।
क्वारेन्टाइनमा बस्नु तर एकजना एउटा परिवारमा जस्तो चारजना मान्छे छन्, त्यसमा चाहिँ एक डाडु तेल, एउटा नुनको पोकालाई चाहिँ 3 भाग लगाएर 4 भाग लगाएर कति भाग हो, अनि चाहिँ दुई पाथी चाहिँ चामल, त्यो चाहिँ खर्च पनि नउठ्ने। यो त मलमपट्टि लगाउनु पर्ने बेलामा चाहिँ झन् एकदम चाहिँ यो पीडा दिएको जस्तो, गिज्याएको जस्तो देखियो कि यहाँ राहत हेर्दाखेरि।
होइन, राहत मैले सुने अनुसार होइन, अब मलाई वडा सदस्य होइन, बिहान सदस्यजी आउनुभएको थियो, कति बाँड्नु भएको छ तपाईँहरू भनेर मैले सोधेँ।
राहतले आहत भयो जस्तो भयो कि।
सबैलाई बराबर छैन, परिवार हेरेर भने परिवार हेरेर बाँड्नु कुरो ठिकै हो, किनभने परिवार हेरेर अब अहिले दिने भनेको 15-20 दिनको लागि नै हो,
ए
10जना परिवारलाई
15-20 दिनको लागि होइन। अब दुईजना परिवार छन् भने 5 किलो चामल सफिसियन्ट हुन्छ होइन। अब 10जना परिवार छन् भने त्यही अनुसार खान्छन्, एक बोरै दिया खान् के अरे,
दुईजना भएकोले पाखान न 5 किलो।
दुईजना 5 किलो हो भने यसै पाएको कसरी पाएको भन्नु न, 9जना भएकाले एक बोरा 25 किलो
ए
त्यसरी बाँडेका छन्, विचार गरेका छन्।
हो। अनि तब तपाईँको त्यहाँ के छ भने तपाईँको 9जना भएछ भने पनि नमिलेको ठाउँमा 10 किलो एक बोरै दिएका छौँ। 9-10 जनाको रेसियो बनेर एक बोरा चामल। अनि त्यो प्याकेट जुन छ नि मैले भने नि, एउटा तेल, त्यो दाल जे आएको छ त्यो हामीले त्यो 9जना 10 जना भित्र पर्ने हेरेर त्यसरी बाँडिदिएका छौँ। तपाईँहरू एकजना बाँड्नुहोस् भनेर दिएका छौँ एकदम।
होइन। त्यसरी अहिले अब जथाभावी नै राहतका नाममा जथाभावी दिने नै होइन। मेरो विचारमा अहिले यो 15 दिन 20-25 दिनलाई नै दिने हो खानालाई, त्यो त सफिसियन्ट भ्या। अब पछि त काम गरेर खाने हो नि। अब कति यहाँ गर्दा अहिले मात्रै यहाँ 18 लाख रुपियाँ गइसक्यो भन्छ नि यतिमा होइन। अब कति
भनेको यो राहत अहिले जुन छ यो ठिक छ जस्तो लाग्छ तपाईँलाई?
अहिले जुन तरिकाले दिएको छ अहिले ठिकै छ।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।